बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी मिल्क केक बनाउन ट्राई गर्दैछौँ। हामीले यो फर्स्ट टाइम ट्राई गर्दैछौँ। हामीले चाडपर्वमा बिना झन्झट र बिग्रिने सम्भावना एकदमै कम भएको मिठाई के हुन्छ भनेर सर्च गर्दाखेरि चाहिँ यो मिल्क केक भेट्यौँ। कतिपयले यसलाई कलाकन्द पनि भन्नुहुँदो रहेछ, तर हामीले चाहिँ कलाकन्द भनेर छुट्टै नै किन्छौँ। एकदमै इम्पोर्टेन्ट कुरा, हाम्रो च्यानल भनेको एक्सपेरिमेन्टल च्यानल हो। हामीले यहाँहरूलाई रेसिपी यसरी बनाउने भनेर सेयर गर्ने भन्दा पनि त्यो रेसिपी हामीले घरमा ट्राई गर्दाखेरि के के समस्या आउँछ, बिचमा के के समस्या आयो, त्यसलाई हामीले कसरी सल्भ गऱ्यौँ र यसलाई अभोइड गर्नलाई यहाँहरूले के के कुराहरू गर्न सक्नुहुन्छ घरमा भनेर ट्राई गर्छौँ। धेरै कुराहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ, त्यो भएर भिडियो लामो पनि हुन्छ र गफ अलिकति धेरै पनि हुन्छ। इनकेस यहाँहरूलाई फास्ट रेसिपी चाहिन्छ भने टाइम स्ट्याम्प छ, त्यहाँबाट क्लिक गरेर यहाँहरू सर्टेन टाइममा जम्प गर्न सक्नुहुन्छ। हाम्रो आजको रेसिपी ट्राई गर्नको लागि मैले 3 लिटर दुध लिएको छु र यसलाई म एउटा कराईमा राख्दैछु। मैले यो हार्ड एनोडाइज्ड कराई लिएको छु। यहाँहरूले चाहिँ फलामको कराई लिनुभयो भने एकदमै राम्रो, किन भन्दाखेरि हाम्रो टाँसिँदाखेरि यसमा कोर्नलाई अलिकति समस्या हुन्छ, यसमा कोर्न मिल्दैन भने फलामकोमा हामीले पन्युले मजाले कोर्न सक्छौँ। मैले चाहिँ यसमा 2 लिटर दुध राखेँ। अब 3 लिटर यसमा राख्दाखेरि चाहिँ यो भरिन्छ अनि उम्लिँदाखेरि कन्ट्रोल गर्न गाह्रो हुन्छ भनेर। अब यसलाई चाहिँ हामीले अब सुरुमा त खुवा नै बनाउने हो, त्यो भएर मजाले यसलाई चाहिँ चलाइराख्नुपर्छ, टाँसिन दिनु भएन। अनि बाँकी रहेको अर्को 1 लिटर दुधलाई चाहिँ मैले छुट्टै भाँडामा तयार गर्दैछु। त्यसको लागि चाहिँ मैले इन्डक्सन लिएको छु। अब फर्स्ट सजेसन यहाँहरूको लागि फलामको कराई युज गर्ने भइहाल्यो। सेकेन्ड सजेसन यहाँहरूको लागि भनेको यहाँहरूसँग एभाइलेबल भएसम्म इन्डक्सन युज गर्नुहोस्, किन भन्दाखेरि यहाँहरूले अगाडि देख्नु नै हुनेछ, म त्यति बेला इक्जाम्पलसहित यहाँहरूलाई देखाउनेछु। अब यसरी दुईवटा भाँडोमा गर्नुको एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि हामीले एउटै भाँडामा पकाउँदाखेरि धेरै बेर लाग्थ्यो भने दुईवटा भाँडामा कन्टिन्युसली पकाउँदाखेरि चाहिँ हामीले टोटल पकाउने टाइम एकदमै कम हुन्छ। इनकेस यहाँले पनि यस्तो खालको कराईमा चाहिँ पकाउँदै हुनुहुन्छ भने यसलाई चाहिँ एकदमै एकछिन पनि नछोडिकन चलाउनु होला, किनभने यसमा टाँसिने डर पनि हुन्छ र यो टाँसियो भने हामीले यसलाई कोर्न पनि मिल्दैन। यसको प्राय रेसिपी अनुसार हामीले सुकमेलको धुलो लास्टमा राख्नुपर्ने हुन्छ, तर इन जेनरल हेर्नु पर्दाखेरि हाम्रो घरमा सुकमेलको धुलो भन्दा पनि सुकमेल सिङ्गो नै हुन्छ। अब सिङ्गो राख्दाखेरि त हामीले लास्टमा राख्यो भने त्यसको फ्लेभर आउँदैन, त्यही भएर मैले चाहिँ दुईवटा सुकुमेललाई सुरुमै राखिदिन्छु। यसलाई थिचेर राखिदियो भने यसको बास्ना, दुध मजाले पाकुन्जेलमा यसको बास्ना निस्किन्छ। फर्स्ट स्टेपमा भनेको हामीले यसलाई खुवा नै बनाउने हो, त्यही भएर हामीले फुल हिटमा यसलाई मजाले चलाइ चलाइ पकाउँछौँ, किनभने हामीले दुधलाई सुकाउनु छ। अब यो रेसिपीमा अथवा भनौँ इन्डियन रेसिपीहरूमा चाहिँ अचम्म लाग्ने कुरा के हुन्छ भन्दाखेरि हामीले 5वटा भिडियो हेऱ्यो भने 5जनाले नै के भन्नुहुन्छ भन्दा कसैले मैले 10चोटि बनाएको छु, कसैले 50चोटि बनाएको छु, कसैले 100चोटि बनाएको छु भन्नुहुन्छ। तर हर एकजनाको रेसिपीको इन्स्ट्रक्सन चाहिँ फरक हुन्छ। जस्तै यो रेसिपीको कुरा गर्नु पर्दाखेरि जस्तै यहाँहरूले आफैले पनि हेर्नुभयो भने कसैले भन्नुहुन्छ चिनी अगाडि राख्नुपर्छ, मैले 50चोटि बनाइसकेको छु, पछाडि राख्नुभयो भने बिग्रिन्छ है भनेर भन्नुहुन्छ। अब कसैले के भन्छ चिनीलाई जहिले पनि लास्टमा राख्नुपर्छ, मैले 15-20 चोटि बनाइसकेको छु, यहाँहरूले चिनी अगाडि राख्नुभयो भने बिग्रिन्छ भनेर भन्छ कसैले। अनि यस्तो कुराहरूलाई चाहिँ हामी आफ्नो एक्सपिरियन्सको आधारमा बेसिक लजिक बुझेर अनि त्यसरी फलो गर्छौँ। यहाँहरूले कराईमा टाँसिएको भाग देख्न सक्नुहुन्छ। लगभग 3 भागको 1 भाग दुध घटिसकेपछि मैले अर्को छुट्टै तताको 1 लिटरलाई पनि यसैमा राखिदिएको छु। यो हो भने झन्झट हुँदैन, एउटै भाँडामा प्रिपेयर गर्न सकिन्छ। यति भइसक्दाखेरि उम्लेर जाने डर पनि हुँदैन। लगभग दुध पाकेर आधी भइसकेपछि अनि बल्ल हामीले यो प्रब्लम रियलाइज गरेर हामीले यसलाई इन्डक्सनमा सार्यौँ। अब प्रब्लम के भन्दाखेरि यहाँहरूले यो कराईको भित्तामा हेर्नुभयो भने एकदमै धेरै टाँसिएको छ। टाँसिन्छ नर्मल हो, तर यहाँ समस्या के भयो भन्दा यो हार्ड एनोडाइज्ड कराई हो, त्यही भएर यसमा हामीले स्टिलको भाँडाले यसरी कोर्न चाहिँ हुँदैन, यो चाहिँ not recommended, किनभने यसमा एउटा कोटिङ हुन्छ नन स्टिकको जस्तै, त्यो कोटिङ जान्छ भनेर। अनि हामीले अगाडिको भिडियो यहाँहरूले हेर्नुभयो कि हेर्नु भएन, हामीले ड्राई फ्रुट्स लड्डु, काजु बदामहरूको चाहिँ एउटा लड्डु बनाएको थियौँ, त्यो भिडियो पनि यहाँहरूले हेर्नुहोला। अथवा योभन्दा अगाडि हामीले खुवा बनाउने बेलामा प्राय इन्डक्सन युज गर्दाखेरि यसरी भित्तामा टाँसिँदैन थियो, किन भन्दाखेरि इन्डक्सनमा भनेको बेसबाट तलबाट मात्रै हिट आउँछ, साइडमा आउँदैन। अब हामीले ग्यासमा काम गर्दाखेरि के हुन्छ भने ग्यासको ज्वाला वरिपरिबाट माथि आउँदाखेरि भाँडाको साइड वालहरू पनि तात्छ, त्यसले गर्दाखेरि साइडमा मजाले टाँसिन्छ। दुध तातेर बाक्लो हुँदै गर्दाखेरि यो स्टेजमा अब हामीले यसलाई स्लाइटली फटाउनु पर्ने हुन्छ। हामीले पनिरहरू जस्तो अथवा अरू मिठाई जस्तो यसलाई मजाले फटाउनु हुँदैन, एकदमै कम फटाउनु पर्ने हुन्छ। अब दुधलाई हल्का फटाउनको लागि चाहिँ हामीले धेरै कुरा युज गर्न सक्छौँ। एउटा त कागतीको रस नै युज गर्न सक्छौँ, सबै भाँडामा एभाइलेबल। अनि त्यसपछि भिनेगर युज गर्न सक्छौँ। अर्को भनेको साइट्रिक एसिड।
मसिनो दाना हुन्छ, प्रायः त्यो बजारमा पानीपुरी बनाउनेहरूले युज गर्छ अरे भन्ने सुनिन्छ, त्यो पनि किन्न पाइन्छ मार्केटमा। तर हामीले चाहिँ आज फिटकिरी युज गर्दैछौँ। हामीले थुप्रै भिडियोहरू हेरे अनुसार यो मिठाई जहाँबाट ओरिजिन भयो त्यहाँ चाहिँ फिटकिरीबाट नै फटाउने गरिन्थ्यो अरे, त्यो भएर हामीले पनि फिटकिरी नै युज गऱ्यौँ। फिटकिरीलाई चाहिँ हामीले धुलो बनाएर राखेका छौँ र एक एक पिन्च गरेर टोटलमा हामीले यसमा 4 पिन्च राखेको छौँ। यसको फाइदा भनेको फिटकिरी भनेको भिनेगर अथवा अरू अमिलो जस्तो कडा हुँदैन, त्यसले गर्दाखेरि हाम्रो झुक्केर पनि अलिकति बढी पऱ्यो भने दुध पुरै फाटेर पनिरै बन्ने डर हुँदैन। यहाँहरूले भिनेगर अथवा कागतीको रसै युज गर्दै हुनुहुन्छ भने पनि मेरो सजेसन चाहिँ यहाँहरूलाई त्यसलाई पानीमा मिक्स गर्नुहोस् र थोरै गर्दै राख्दै चलाउँदै गर्नुहोस् जबसम्म यसबाट हल्का दानाहरू देखिँदैन। यहाँहरूले यसमा भिडियोमा देख्न सक्नुहुन्छ त्यो मसिनो मसिनो दानाहरू जस्तो देखिरहेछ। दुध पकाउँदै जाँदा अलिकति बाक्लो हुँदा यो त्यसै पनि यस्तो दानाहरू देखिन्छ। तर यहाँहरूले यो दुधलाई फटाउन यहाँहरूले जे युज गर्नुहुन्छ त्यो राख्नुभन्दा अगाडि र राखिसकेपछिको डिफ्रेन्स चाहिँ आफैले छुट्याएर अलिकति दानेदार हल्का मात्रै, किनभने यो पाक्दै आउँदा अझै बाक्लो हुँदै आउने रहेछ, दानाहरू बढी देखिँदै आउने रहेछ। त्यो भएर यहाँहरूले त्यस्तो धेरै चाहिँ राख्नुभयो भने एकदमै थोरै थोरै गरेर यसरी राख्दै जान सक्नुहुन्छ। यहाँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ यो पन्युमा देखिरहेछ। यो दानाहरू भनेको चाहिँ एकदमै कम देखिनुपर्छ, फटाउने भनेर मजाले फटाउनु हुँदैन, एकदमै कम। दुध पकाउँदै जाँदाखेरि दुधै मात्रै नभएर हल्का दानेदार चाहिँ हुनुपर्छ। यहाँहरूले दुध उमाल्न सुरु गर्नुभन्दा अगाडि नै चिनी ठिक्क पारेर राख्नु होला। चिनी चाहिँ 3 लिटर दुधको लागि 400 ग्राम चिनी भनेर 3-4 वटा भन्दा बढी रेसिपीमा नै ठ्याक्कै त्यही नै रेसियोमा छ। 3 लिटर दुध छ भने 400 ग्राम चिनी। तर मैले इन्डियन रेसिपीहरू मिठाईहरू ट्राई गर्दा धेरैचोटि चाहिँ नि भोगेको के भन्दाखेरि जहिले पनि चाहिने भन्दा ओभर नै बढी गुलियो भइरहेको हुन्छ। अब यसमा चाहिँ मैले 300 ग्राम राख्दैछु 400 ग्रामको सट्टा। एक्चुअली चाहिँ मैले 200 ग्राम राख्नेवाला थिएँ, तर यसमा चिनी घटाउन नमिल्ने एउटा रिजन भनेको यसको जुन एक्चुअल कलर आउँछ त्यो कलर भनेको लास्टमा घिउमा चिनी पग्लेर क्यारामलाइज हुन्छ र चिनी पाकेर आउने कलर हो त्यो। त्यही भएर हामीले चिनी कम राख्यो भने त्यो कलर नआउन सक्छ। त्यो भएर यसमा चाहिँ मैले 300 ग्राम राख्दैछु। हाम्रो च्यानलमा हामी हरेक इम्पोर्टेन्ट कुरालाई मजाले एक्सप्लेन गर्छौँ ताकि यहाँहरूले हाम्रो रेसिपी हेरिसकेपछि फेरि अरू भिडियोहरू हेरिराख्नु नपरोस्। यहाँहरूले हाम्रो च्यानलभित्र गएर यस्तो थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ र यहाँहरू कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। लगभग दुध यतिको बाक्लो हुँदाखेरि हामी चिनी राख्छौँ। अब चिनी राख्दाखेरि चाहिँ एकैचोटि राख्नुहुन्न अरे, थोरै थोरै राख्दै चलाउँदै थोरै थोरै राख्दै चलाउँदै गर्नुपर्छ अरे। त्यो चाहिँ किन हो हामीलाई पनि थाहा छैन। हामीले चाहिँ त्यसै गऱ्यौँ, अलिकति राख्दै त्यो पग्लिन दिँदै फेरि अलिकति राख्दै गरेर हामीले 300 ग्राम चिनी हाम्रो 3 लिटर दुधमा राख्यौँ। यहाँहरूले दुधको कलर याद गर्नु होला, 1 मिनट अगाडि दुध सेतो थियो, चिनी राखेको 1 मिनटपछि नै दुध पहेँलो हुन्छ। यसलाई हामीले अझै पनि हाई हिटमै पकाइराखेको छौँ। यो रेसिपीमा कुनै पनि ठाउँमा हामीले यसलाई लो हिटमा पकाउनु पर्ने कुनै पनि कारण छैन। यहाँले यो दुध अचम्मको तरिकाले उम्लेको देख्न सक्नुहुन्छ, एकदमै छुट्टै किसिमले पाकेको छ। त्यो भनेको चिनी हो। हामीले दुधलाई घटाएर यतिको क्वान्टिटीमा बनाएर चिनी एड गर्दाखेरि लगभग यहाँ भनेको चिनी र दुध लगभग लगभग बराबर नै छ। यो स्टेजमा यहाँहरू एकदमै धेरै केयरफुल हुनुपर्छ। यसको एक थोपा मात्रै यहाँहरूको हातमा पऱ्यो भने नि यसले चाहिँ त्यो छाला नै खुइलिन्छ। त्यो भएर यहाँहरूले कुनै बिर्कोहरू अथवा केहीले छेक्न सक्नुहुन्छ र यहाँहरूले कपडा पनि फुल स्लिभको लगाउनु भयो भने बेटर। यहाँहरूले अहिले जस्तो देख्दै हुनुहुन्छ यतिको स्टेजमा आएर बल्ल यहाँहरूलाई चिनी एड गर्न म सजेस्ट गर्छु, किनभने हामीले चिनीलाई धेरै बेर पकाउँदाखेरि त्यो क्यारामलाइज हुन्छ र एकदमै चिउी टाइपको टेक्स्चर आउँछ। हाम्रो खुवा भनौँ अथवा चिनी र दुध पाकेर यतिको बाक्लो भइसकेपछि अब हामी यसमा घिउ राख्दैछौँ। घिउ चाहिँ हामीले 4 देखि 5 चम्चा राख्यौँ, किनभने हाम्रो एक्चुअल ब्राउन कलर आउने भनेको घिउबाट हो। यहाँहरूले आफैले पनि कहिले अनुभव गर्नु होला, हामीले राखेको खुवालाई तताउनलाई हामीले अलिकति घिउ हालेर जुन खुवा तताउँछौँ त्यति बेला हाम्रो खुवा एकदम ब्राउन कलरको हुन्छ। अब यहाँनिर हाम्रो एक त खुवा नै भइहाल्यो, अर्को चिनी पनि छ, अनि हामीले यसमा घिउ राखिसकेपछि त्यसमा पाकेर यसको कलर एकदमै ब्राउन हुन्छ। यहाँहरूले कराईको भित्तामा देख्न सक्नुहुन्छ, त्यहाँ एकदमै ब्राउन कलर भइसकेको छ डढेर। युट्युबको रेकमेन्डेसन अनुसार चाहिँ यत्तिको बाक्लो भइसक्दाखेरि यसलाई हामीले जमाउन राखिदिनु पर्ने हुन्छ। तर हामीले अगाडि ड्राई फ्रुट्स लड्डुलाई यत्तिको कन्सिस्टेन्सी हुँदाखेरि भाँडामा राख्दाखेरि सेट हुन एकदमै गाह्रो भएको थियो होइन, राम्ररी जमेको थिएन। त्यो भएर हामीले चाहिँ अझै अलिकति धेरै बेर पकाउँदैछौँ यसलाई। लगभग यत्तिको बाक्लो भइसकेपछि अब हामी यसलाई भाँडामा राख्दैछौँ। यो गर्दाखेरि सेट हुन एकदमै सजिलो हुन्छ, तर मिठाई त्यति धेरै सफ्ट नहुन सक्छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यसमा दुईवटा कलर कसरी आउँछ भन्ने कुरा एकदमै बेसिक कुरा हो। उसिनेको आलु चिसो भइसक्दा नि हामीले काट्दाखेरि भित्रपट्टि तातो नै हुन्छ। त्यसै गरी यसमा हाम्रो चिनी छ र घिउ छ।
यसलाई हामीले एकदमै बाक्लो हुने गरी भाँडामा राखिदिइसकेपछि यो त अहिले एकदमै डाम्नी खालको तातो छ, यसको बाहिर सेलाउँछ तर भित्र अझै पाकिरहन्छ यसको तातोले गर्दाखेरि। अनि त्यो तातोले पाक्दाखेरि चिनीको कलर अझै धेरै ब्राउन हुन्छ, त्यही भएर भित्रपट्टि डार्क हुन्छ, बाहिरपट्टि लाइट हुन्छ। अब हामीसँग चाहिँ अरू भाँडा भएन यसलाई पर्फेक्ट हुने, त्यही भएर मैले चाहिँ यो ब्रेड बनाउने प्यानमा युज गर्दैछु। यहाँहरूले जस्तो भाँडामा राख्नुभयो पनि हुन्छ, पातलो भाँडामा राख्नुभयो भने दुईवटा कलर आउँदैन, फरक त्यति नै हो। गहिरो भाँडामा यहाँहरूले बाक्लो हुने गरी यसलाई राख्नुभयो भने चाहिँ भित्रपट्टि पाकेर यसको एक्चुअल हुनुपर्ने जस्तो दुईवटा कलर आउँछ। अनि यसरी यहाँहरूले नमिलेको भाँडामा राख्नुभयो भने एउटा प्रब्लम के हुन्छ भने हाम्रो 25वटा मिठाई बन्ने छ भने हामीले सेपमा काट्दाखेरि चुच्चो चाच्चीहरू निस्केर 12-15वटा मिठाई बन्छ, बाँकी सबै टुक्रा टाक्री नै निस्किन्छ। अनि त्यही भएर यहाँहरूले राम्रो मिलेको भाँडा लिनुभयो भने चाहिँ काट्दाखेरि यसको सेप पनि एकदमै राम्रो आउँछ। यहाँले देख्न सक्नुहुन्छ यो भाँडामा बगेर एकदमै हामीसँग प्रब्लम आइरहेको छ। यो भाँडालाई चाहिँ हामी ढल्काएर नै राखिदिन्छौँ सेट हुनको लागि, तर यसबाट पर्फेक्ट सेप चाहिँ आउँदैन, हामीले काटेर मिलाउनु पर्ने हुन्छ। यसलाई हामीले जमाएको, निकालेर काटेको, सेप बनाएको सबै भिडियोहरू चाहिँ हाम्रो लस भयो, मेमोरी फर्मेट भयो, रिकभर भएको जति भिडियो यहाँले देखिहाल्नुभयो। हामीले यहाँहरूलाई निकालिएको र काटेको चाहिँ देखाउन पाएनौँ, तर यहाँहरूले फाइनल प्रडक्ट देख्न सक्नुहुन्छ। हामीले एकदमै सोचेको जस्तै राम्रो आएको छ। सेन्टरमा ब्राउन पनि छ भने साइडमा लाइट ब्राउन कलर आएको छ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यहाँहरूले हाम्रो च्यानलभित्र गएर यस्तो थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ। हामी एकदमै डिटेलमा कुरा गर्छौँ ताकि यहाँहरूले हाम्रो भिडियो हेरिसकेपछि अरू भिडियो हेर्न नपरोस्। यहाँहरू कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।